धेरैजना महानुभावहरूले मलाई यो क्वेसन गर्नुभएको थियो कि तपाईँ बरकाती कसरी हुनुभयो र बरकातीहरू मानिसहरू को को हुन्, किन हुन्, कसरी हुन्, कुन जरियाबाट हुन्। आज म तपाईँहरूलाई लिएर आएको छु भारतको एउटा सबैभन्दा प्रमुख र सबैभन्दा पुरानो दरगाह, सबैभन्दा पुरानो खानका, जसलाई खानकाह आलिया कादरिया मारेरा शरीफ, खानकाह आलिया कादरिया बरकातिया मारेरा शरीफको नामबाट संसारभरिका मानिसहरूले चिन्ने गर्दछन्। अल्हम्दुलिल्लाह, यो खानकाहका मुरीदीनहरू, खुलफाहरू संसारभरि छरिएर बसेका छन् र त्यही एक खलिफा मध्येका एक हामीहरूका अग्रज, हामीहरूका बुजुर्ग हुजुर शेख नेपा रहमतुल्लाहि ताला अलैह पनि एक हुन्। अल्हम्दुलिल्लाह, यो तपाईँहरूले हेर्दाखेरि एउटा सानो गुम्बद देख्नु भएको होला, तर यो गुम्बदभित्र सातवटा अल्लाह सुब्हानहु व तआलाका कुतुबहरू रहेका छन् भने 10-15 भन्दा बढी अल्लाह सुब्हानहु व तआलाका वलीहरू केवल यो एक गुम्बदको तल रहेका छन्। अल्लाहु अकबर। सरकार गौसे आजम रदियल्लाहु ताला अन्हुले सैयद शाह बरकतुल्लाह रहमतुल्लाहि ताला अलैहलाई एउटा तस्बिह दिनुभएको थियो, जसमा सात दानाहरू थिए र सात दानाहरू यो कुराको निशानी थियो कि हरेक दानाबाट उहाँको छोराहरूमा, उहाँको सन्तानमा एउटा कुतुब हुनेछ र त्यही सातवटा दाना पछि गएर यही दरगाह खानकाह आलिया कादरिया मारेरा शरीफको कुतुबको रूपमा पुरा संसारले देख्न पुग्यो। एउटा शेरमा छ, जिसके एक गुम्बद के नीचे सात कुतुब आराम करे, जिसके एक गुम्बद के नीचे सात कुतुब आराम करे, ऐसा गौस ने बसवाया है बरकत वाला मारहरा, रिफ़अत वाला मारहरा, अज़मत वाला मारहरा। अल्हम्दुलिल्लाह, म तपाईँहरूलाई आज बरकाती किन हुन्छ, यो दरगाहभित्र कसको मजारहरू छन् र हुजुर शेख नेपा रहमतुल्लाहि ताला अलैह कसका मुरिद हुन्, हुजुर आला हजरत कसका मुरिद हुन्, कताबाट मुरिद भएको हुन्, हुजुर मुफ्ती आजम हिन्द कसका मुरिद हुन्। आज इन्शाअल्लाह तबारक व तआला उहाँको कबरको जियारत र उहाँको कबरको जियारतका साथसाथै हाम्रो सजरामा के लेखिएको हुन्छ र हामीहरूले जुन सजरा पढ्ने गर्छौँ कुन बुजुर्गको हो, खानकाह आलिया कादरिया मारेरा शरीफमा कतिवटा बुजुर्गहरूको सजराको नाम हाम्रो सजरामा लेखिएको छ। इन्शाअल्लाह तबारक व तआला अबको यो भिडियोमा म तपाईँलाई यस पुरा बारेमा जानकारी गराउँदछु। ल आउनुहोस् अब। ल आउनुहोस्। अस्सलातु वस्सलामु अलैका या रसूलल्लाह व अला आलिहि व अस्हाबिहि या सय्यदी या हबीबल्लाह सल्लल्लाहु ताला अलैहि व आलिहि वसल्लम। धेरैजना व्यक्तिहरूले मलाई यो क्वेसन सोध्छन् कि हामीहरू बरकाती कसरी भए, बरकाती कसरी भए। बरकाती हुनुको सबैभन्दा ठुलो राज, बरकाती हामीहरू कुन तरिकाबाट भयौँ, कुनको तरिकालाई फलो गरेर भयौँ, त्यसको सबैभन्दा ठुलो राज यही हो कि हामीहरू मान्नेवाला हौँ, हामीहरू फलोवर्स हौँ, हामीहरू अकिदत राख्ने व्यक्ति हौँ। कसको? सैयद शाह बरकतुल्लाह रहमतुल्लाहि ताला अलैहको। उहाँको नाम हो सैयद शाह बरकतुल्लाह, जसको निस्बतबाट हामीहरूले आफूले आफूलाई बरकाती भनेर भन्ने गर्दछौँ। र यो पुरा मजार शरीफमा जति पनि दरगाहहरू छन् सबै बरकातीहरू हुन्। र अल्हम्दुलिल्लाह म पनि बरकाती नै हो अल्हम्दुलिल्लाह। र यो दरगाहको नाम पनि दरगाह बरकातिया, दरगाह खानकाह आलिया कादरिया बरकातिया मारेरा शरीफ, केवल उहाँको नामबाट। उहाँ बिलग्राम शरीफबाट हिजरत गरेर मारेरा शरीफ आउनुभएको हो। र अल्हम्दुलिल्लाह यो दरगाह शरीफको महत्त्व, यो दरगाह शरीफको विशेषता कि गुम्बद एउटै छ यो दरगाहमा, केवल एउटा गुम्बद छ। तर अल्हम्दुलिल्लाह सरकार गौसे आजमले एक गुम्बदको तलमा सातवटा कुतुबहरूलाई आराम गराएर राख्नु भएको छ। अल्लाहु अकबर। समय समयमा एउटा कुतुबको इन्तकालपछि अर्कोलाई कुतुबको मनसब, त्यसपछि उसको इन्तकालपछि अर्कोलाई कुतुबको मनसब, यही तरिकाबाट यो पुरा दरगाहमा सातवटा कुतुबहरूको मजार रहेको छ। अल्लाहु अकबर। हुजुर शेख नेपा रहमतुल्लाहि ताला अलैहको सदरा शरीफमा तपाईँले हुजुर सैयद शाह बरकतुल्लाह रहमतुल्लाहि ताला अलैहको हवालाबाट एउटा शेर देख्नुहुन्छ, जुन हुजुर आला हजरत रहमतुल्लाहि ताला अलैहले लेख्नु भएको हो। हुजुर शेख नेपा रहमतुल्लाहि ताला अलैहको सदरा शरीफमा उल्लेखित छ। हुजुर आला हजरत अजीमुल बरकतले भन्नुहुन्छ, दीन दुनिया की हमें बरकात दे बरकात से, इश्क हक दे इश्क इश्क इंतमा के वास्ते। यही तरिकाबाट अगाडि आउनुहुन्छ भने यो सैयद अच्छे मियाँ रहमतुल्लाहि ताला अलैह रदियल्लाहु ताला अन्हुको मजार शरीफ हो, जुन सिलसिले बरकातियाको एउटा अर्को ठुलो बुजुर्ग हुन्, जसको बारेमा हुजुर शेख नेपा रहमतुल्लाहि ताला अलैहको यही सदरा शरीफमा उल्लेखित गरिएको छ, दिल को अच्छा तन को सुथरा जान को पुरनूर कर, अच्छे प्यारे शमसुद्दीन बदरुल उला के वास्ते, उला के वास्ते।
यही तरिकाबाट तपाईँ यताबाट भित्र आउनुभयो भने तपाईँले यहाँ ठुलो मदार शरीफ देख्नुहुन्छ, सैयद शाह हमजा ऐनी रदियल्लाहु ताला अन्हुको। यो मदार शरीफ पनि खानकाहे बरकातियाको एउटा कुतुब मध्येका एक कुतुबको मजार हो। उहाँको बारेमा तारिफ बयान गर्दै हुजुर आला हजरत अजीमुल बरकतले सदरा शरीफमा लेख्नुहुन्छ, हुजुर आला हजरतको त्यही सदरालाई हुजुर शेख नेपाल रहमतुल्लाहि ताला अलैहले नकल गर्दै आफ्नो सदरा शरीफमा उतार्नुहुन्छ, लेख्नुहुन्छ, फरमाउनुहुन्छ, हुब्बे अहले बैत दे आले मुहम्मद के लिए, हुब्बे अहले बैत दे आले मुहम्मद के लिए, कर शहीद इश्क हमजा पेशवा के वास्ते। यही तरिकाबाट यी तपाईँ भित्र आउनुभयो भने यो मदार यो भित्र आउनुभयो भने यो मदार शरीफ हो हुजुर सैयदना सैयद शाह आले रसुल अहमदी बरकाती रदियल्लाहु ताला अन्हुको। र यो मदार शरीफ कुनै सानोतिनो व्यक्तित्वको मजार होइन, हुजुर आला हजरतको पीरको मदार शरीफ हो यो। सुब्हानअल्लाह। हुजुर आला हजरत रहमतुल्लाहि ताला अलैह मारेला शरीफ आएर उहाँकै हातमा हात दिएर मुरिद हुनुभएको थियो। जुन तरिकाबाट हामी हुजुर शेर नेपालका मुरिद हौँ, त्यही तरिकाबाट हुजुर आला हजरत जो 14वीं सदीका मुजद्दिद कतरा ठुला आलिम, उहाँको बारेमा प्रोबेबली बयान गर्न पर्दैन होला, उहाँको पीर साहब हुनुहुने नि। अल्लाह सुब्हानहु व तआलाले उहाँको सदकामा हामीहरूको मगफिरत फरमाइदिउन्। अब यताबाट भित्र आउनु, तपाईँले त्यहाँ भित्र देख्नुभयो होला कि सैयद अच्छे मियाँ। अब यही आउनुहोस्, यो मजार हो सैयद शाह आले बरकात सुथरे मियाँ रदियल्लाहु ताला अन्हुको। र उहाँको शानमा हुजुर आला हजरत रहमतुल्लाहि ताला अलैहले नकल गर्नुहुन्छ, दिल को अच्छा तन को सुथरा जान को पुरनूर कर, सुथरे प्यारे नूर हक शम्सुद्दुहा के वास्ते। अल्लाहु अकबर। कति बरकतवाला ठाउँ, कति बरकतवाला ठाउँ, कति रिफतवाला ठाउँ। र यो जुन जुन मजार शरीफ मेरो अगाडि तपाईँले देख्नु भएको छ, यो मदार शरीफ हो खातिमुल अकाबिर हुजुर सैयद शाह अबुल हसनैन अहमद नूरी रदियल्लाहु ताला अन्हुको। यो कसको पीर हुन् यसको बारेमा तपाईँहरूलाई म सानो हिन्ट दिन्छु। उहाँको नामको पछाडि आउँछ नुरी मियाँ, अर्थात् उहाँ पीर हुन् हुजुर मुफ्ती आजम, जुन हुजुर आला हजरतका कान्छा छोरा र प्रोबेबली सबैजनाले उहाँलाई यस समयको मुजद्दिद भनेर भन्ने गर्छन्। उहाँको पीरको मदार शरीफ हो यो। यो बारगाह हो सरकार सैयद नजमी मियाँ रहमतुल्लाहि ताला अलैहिको। प्रोबेबली सबैजनालाई थाहा छ कि उहाँको एउटा हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैहिको प्रति यति माया थियो कि उहाँले भन्नुभएको थियो एकपल्ट कि यदि मौलाना जैश मोहम्मद सिद्दीकी शेर नेपालको जुन ठाउँमा पसिना लाग्नेछ त्यो ठाउँमा म नजमीको रगत लाग्नेछ। अल्लाहु अकबर। त्यति धेरै माया गर्ने व्यक्तित्वको मदार शरीफ सैयद आले रसुल हसनैन नजमी मियाँ रदियल्लाहु ताला अन्हुको। उहाँको मजार पनि यही दरगाह आलिया कादरिया बरकातिया मारेला शरीफमा रहेको छ। हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैहिको सदरा शरीफमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैहिले भन्नुहुन्छ कि दो जहाँ की नेमतों से हमको माला माल कर, दो जहाँ की नेमतों से हमको माला माल कर, सैयदी आले रसूल पेशवा के वास्ते। उहाँ नै हुन् सैयद आले रसूल हसनैन नजमी मियाँ। अब हुजुर नजमी मियाँ रदियल्लाहु ताला अन्हुको बारगाह भन्दा अगाडिपट्टिको बारगाह, जसलाई प्रोबेबली नचिन्ने संसारभरिका मानिसहरू छैनन् होला। बिलखुसुस जो जो व्यक्तिहरू मारेला शरीफ आउनुभएको छ र मारेला शरीफको सज्जादा नशीनहरूलाई चिन्नुहुन्छ, सैयद अमीन मियाँ, सैयद नजीब मियाँ, सैयद अमान मियाँ। यो जुन बारगाह हो, यो बारगाह उनीहरूको बुवा अर्थात् हुजुर सैयद अमीन मियाँ, हुजुर सैयद नजीब मियाँको बुवा अर्थात् हुजुर सैयदना मुस्तफ़ा हैदर हसन मियाँ, जसलाई हामीहरू सबैले अहसनुल उलमाको नामबाट चिन्ने गर्दछौँ। हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैहिको सदरा शरीफमा अन्तिममा हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैहिले उहाँको शानमा र सदरा शरीफमा उल्लेख गर्दै भन्नुहुन्छ, या इलाही बहर हजरत मुस्तफ़ा हैदर हसन, या इलाही बहर हजरत मुस्तफ़ा हैदर हसन, हुस्नो सुफूत कर अता उनके गदा के वास्ते। अल्लाहु अकबर। उहाँबाट पनि हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैहिले खिलाफत पनि पाउनुभएको थियो र इजाजत पाउनुभयो पनि। वहीँबाट हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैहिले इजाजत पनि पाउनुभएको थियो र खिलाफत पनि पाउनुभएको थियो। साथसाथै उहाँले हुजुर ताजुश शरिया रहमतुल्लाहि ताला अलैहिलाई पनि खिलाफत र इजाजत दिनुभएको थियो। र उहाँको नै मजार शरीफको ठिक अगाडि अस्सलातु वस्सलामु अलैका या रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम। जी, त्यो बारगाह जुन बारगाह पुरा नेपाली सुन्नी मुसलमानहरूको र मुल्की नेपालमा रहेका पहाड र तराई भएका मुसलमानहरूका पीरो मुर्शिद अर्थात् हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैहको पीरो मुर्शिदको बारगाह, जुन बारगाह मारेरा शरीफको एउटा नयाँ एङ्गल, जुन बारगाहले मारेरा शरीफलाई एउटा नयाँ मोड, नयाँ एङ्गल दियो जी, त्यही बारगाह जुन बारगाहमा मुरीद हुनको लागि हुजुर शेर नेपाल रहमतुल्लाहि ताला अलैह जनकपुरको लोहना नेपालबाट मारेरा शरीफ आउनुभयो जी, यही त्यो बारगाह हो जुन बारगाह सैयदुना अबुल हसनैन शाह आले मुस्तफ़ा सैयद मियाँ, जसले हामीहरूले एकदम मायाका साथ हुजूर सैयदुल उलमाको नामबाट चिन्ने गर्दछौँ। हुजूर शेर नेपाल रहमतुल्लाहि ताला अलैहको सजरा शरीफमा उल्लेखित गरिएको छ, या इलाही मुझको राहे मुस्तफ़ा पर कामजन रखना मदाम, मेरे मुर्शिद शाह आले मुस्तफ़ा के वास्ते, मेरे मुर्शिद शाह आले मुस्तफ़ा के वास्ते, मुझको राहे मुस्तफ़ा पर कामजन रखना मदाम, मेरे मुर्शिद शाह आले मुस्तफ़ा के वास्ते। यी हुन् मारेरा शरीफका बुजुर्गाने दीनहरूको मजार।